हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ र आजको भिडियो के को बारेमा रहेको छ भन्ने तपाईहरुले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। यस साथीहरु, आज म तपाईहरुलाई प्योर इनर्जी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु र तपाईहरु यो आइपिओ भर्नु भएको छैन भने भरिहाल्नु होला र मैले पनि भरिसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। र यो आइपिओ भर्ने कि नभर्ने भन्ने तपाईहरु अननोनमा हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र सबैभन्दा पहिला यो प्योर इनर्जी लिमिटेडको कम्पनीको परिचय दिन गइरहेको छु। प्योर इनर्जी लिमिटेड सन् 2018मा स्थापना भएको कम्पनी हो, जसले बाँके जिल्लाको रानियापुरमा 20 मेगावाट क्षमताको सौर्य ऊर्जा परियोजना सञ्चालन गर्दै आएको छ। प्योर इनर्जी लिमिटेडले हालै 11,95,200 किता साधारण सेयर सार्वजनिक निष्कासन गरेको छ। प्रति सेयर मूल्य रु 100 रहेको छ। न्यूनतम 10 किता र अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिन्छ। यो आइपिओ 2081 सालको चैत 28 गतेदेखि 2082 सालको वैशाख 2 गतेसम्म खुल्ला रहनेछ। यो आइपिओ सेयर सम्बन्धी विवरण दिन गइरहेको छु। कुल 16 लाख किता सेयर मध्ये 1,60,000 किता परियोजना प्रभावित स्थानीयहरूका लागि थियो भने 1,44,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि, त्यस्तै गरी 72,000 किता म्युचुअल फन्डहरूका लागि, 28,800 किता कम्पनीका कर्मचारीहरूका लागि, बाँकी 11,95,200 किता सर्वसाधारणका लागि छुट्याएको छ। केयर रेटिङ नेपाल लिमिटेडले प्योर इनर्जी लिमिटेडलाई care dash NP BB plus rating प्रदान गरेको छ, जसले मध्यम जोखिम सङ्केत गर्दछ। र यो आइपिओको issue manager Nabil investment bank limited हो। तपाईहरुले यो आइपिओको आवेदन दिनको लागि तपाईहरुले मेरो सेयर वा सिआसब्या प्रणालीको प्रयोग गर्न सक्नुहुनेछ। र मैले अघि चाहिँ भनिसकेको छु, यसको न्यूनतम किता 10 किता रहेको छ र अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिन्छ। प्योर इनर्जी लिमिटेडको आइपिओ ग्रीन इनर्जी हरित ऊर्जा क्षेत्रमा लगानी गर्न चाहने लगानीकर्ताहरूको लागि सुनौलो अवसर रहेको छ। यस अवसरलाई नछुटाउनुहोला। अन्ततः यदि तपाईँ लामो समयको लागि लगानी गर्न चाहनुहुन्छ र ऊर्जा क्षेत्रमा विश्वास गर्नुहुन्छ भने यो आइपिओ लगानीको लागि राम्रो अवसर हुन सक्छ। तर छोटो समयमा फाइदा खोज्ने लगानीकर्ताहरूको लागि चाहिँ यो त्यति उपयुक्त नहुन सक्छ। र आजको भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र साथीहरू समेत सेयर गर्नुहोला। र मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने मेरो च्यानलमा मैले आइपिओ रिलेटेड र टेक्नोलोजी रिलेटेड अपडेटहरू ल्याइराख्नेछु। Thanks for watching.